हरेक हिउँदोमा शीतलहरको प्रभाव देखिने गरेको तराईको बारा-पर्सामा यस वर्ष पुसको दोस्रो साता बित्नै लाग्दा पनि छ्याङ्ग खुलेको निलो आकाशसँगै दिनभरि पारिलो घाम लाग्ने गरेको छ। तेलहन बाली फुल्ने र दाना लाग्ने यो सिजनमा दिनभरि घाम लाग्दा यस वर्ष तोरी, सर्स्यु लगायतको बाली राम्रो भए पनि मसुरो, केराउ लगायतको बालीमा भने समस्या आउन सक्ने किसानहरू बताउँछन्।
मसुरोमा चिसो चाहियो, पानी फुटफाट चाहियो, तब मसुरोको दाल धेरै राम्रो हुन्छ। अहिले तोरीको काम ठिक छ, तोरी सरसो यो बालीलाई राम्रो छ।
मौसम ठंडा रहले तो मसूरी रबी गेहूं सब बाली निमन होखले। यसो घामी जखा बुझाता, यसो ना बुझाता जे रबी कोनो गिरहत का घर में आई। यसो समस्या बड़ा गंभीर बा।
घाम लाग्दा रोग किराको प्रकोप कम भई परागसेचनमा सुधार आउने हुँदा यस वर्षको मौसम तोरी उत्पादनका लागि उपयुक्त देखिएको छ। तर मसुरो जस्ता दलहन बालीका लागि शीतलहर उपयुक्त मौसम मानिन्छ। शीतलहर चल्दा दलहन बालीमा चिसोपन बढ्ने भएकोले उत्पादन बढ्ने कृषिविज्ञ बताउँछन्।
मुसुरो बालीको हकमा चाहिँ के हुन्छ भने अलिकति मोइस्चर खेतमा चाहिँ हुनको लागि चाहिँ हुनपर्छ र त्यसले गर्दाखेरि मुसुरोको उत्पादन पनि राम्रो हुन्छ जति अलिकति भयो भने। र अहिलेको अवस्थामा हामीले हेर्दा यही अवस्था भइरह्यो भने पछिसम्म मुसुरोको उत्पादन चाहिँ घट्ने सम्भावना चाहिँ हुन्छ।
पर्सामा कुल 55,000 खेतीयोग्य जग्गामध्ये झन्डै 5,000 हेक्टरमा तोरी जस्ता तेलहन बाली र त्यतिकै क्षेत्रफलमा मसुरो लगायतका दलहन बाली लगाइन्छ। पर्सामा यस वर्ष तेलहन बाली प्रवर्धन कार्यक्रम लागू भएको र जिल्लास्थित कृषि ज्ञान केन्द्रले किसानलाई उन्नत बिउ वितरण गरेकाले तेलहन बालीको क्षेत्रफल बढेर झन्डै 5,500 हेक्टर पुगेको अनुमान छ।
प्रीति जातको तोरीको बिउ र नवलपुर स्थानीय 4 जातको तोरीको बिउ हामीले वितरण गरेका छौँ, जसले गर्दा पनि तोरी खेती चाहिँ यसपालि वृद्धि भएको छ।
बाह्रमा भने 66,000 हेक्टर खेतीयोग्य जग्गामध्ये झन्डै 5,500 हेक्टरमा तोरी, सर्स्यु, रायो, सूर्यमुखी जस्ता तेलहन र 8,500 हेक्टरमा मसुरो, केराउ जस्ता दलहन खेती हुने गरेको छ। प्रति हेक्टर 1.2 देखि 1.4 मेट्रिक टनसम्म तेलहन बालीको उत्पादन हुने बारा-पर्सामा यस वर्षको मौसमका कारण उत्पादन बढ्ने आकलन गरिएको छ। त्यस्तै प्रति हेक्टर 1.14 देखि 1.48 मेट्रिक टनसम्म दलहन बाली हुने बारा-पर्सामा यस वर्षको मौसम प्रतिकूलताका कारण उत्पादन घट्ने जिल्ला कृषि ज्ञान केन्द्रको दाबी छ। कान्तिपुर समाचारका लागि बारा सहकर्मी रमेश ठाकुर र पर्सा सहकर्मी पंकज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज।